छोटो समय लामो सम्झना हामीमा रहिरहनेछ होइन, किनभने हामी भनेको मानवताको हिसाबले पनि हामी नजिक छौँ र आउने दिनहरूमा पनि अझ योभन्दा नजिक हुन चाहन्छौँ।
हुन्छ, एकदम एकदमै हुन्छ दाजु। अच्छा,
र आउने दिनहरूमा पनि जति पनि मेरो फ्यामिली छ सबैलाई
हामी भौतिक रूपमा मात्र टाढा हुने हो, आत्मीय रूपमा चाहिँ हामी एकदम नजिक रहन्छौँ। म चाहिँ जिम गर्छु। ओहो, यो हाम्रो डट बाइकमा उभिएको को हो?
है
ओ हिँड्छ।
ल कबड्डी कबड्डी उता तल खेल्ने।
किन डराएको भनेको? 3 2 1। फेरि नमस्ते and good morning everyone, welcome back to my new vlog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ भन्ने अपेक्षा छ र म पनि एकदम सन्चै छु अनि आरामै छु। आज चाहिँ यो तिखानको हाम्रो अत्यन्त आत्मीय अनि घनिष्ठ मित्र सुन्दर राणा मगरको आफ्नै निवासबाट मैले मेरो भ्लग सुरुवात गरिराखेको छु। हामी हिजो बेलुका आएर यहाँ बस्यौँ र अहिले भने बिहानको करिब 7 बजेको छ र अहिले हामी खाजा नास्ता खाएर यसो यहाँ बसिराखेका छौँ। र अहिले भने मैले ब्लग सुरुवात गर्दै गर्दाखेरिको बाहिरको इन्भाइरोमेन्ट यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। वाह है, कस्तो बबाल छ, देख्न सक्नुहुन्छ। बिहानै एका बिहानै यस्तो झुल्किएको घाम हैन, अनि खुलेको हिमाल हामी देख्न सक्छौँ, देख्न सक्नुहुन्छ। ल ल ल ल ल ल लेख्नु त, ल ल सुरु गर्नु, ल ल राम्रो लेखेर देखाइदिनु ल। मम्मीको मोबाइलमा आउँछ नि, हुन्छ? ल ल लेख्नु ल छिटो। नलेख्ने? म यो भ्लगमा राख्ने कि नराख्ने त त्यसो भएदेखि? नलेखेको त राख्दिनँ म त, नलेख्ने हो भने त राख्दिनँ है, हुन्छ? ल लेख्नु, ल ल लेख्नु, सुरु सुरु, ल ल ल छिटो ल।
बाइक चढेर जाने कि उता।
हेलो भान्जा, भान्जा कोसँग बसेको भान्जा?
हेलो हेलो हेलो।
ल भान्जा अहिले कोसँग बसिराखेको त नि? कसले लिनुभएको भान्जालाई? मैले रहेछ। ल ल ल ल ल त। हेलो, ल ल ल ल 3 2 1।
ल ल है ल है।
फेरि
अझै 1 2 3 भयो।
भयो भयो। हेलो, नमस्ते।
नमस्ते।
हजुरको नाम के हो है?
म लाना मुगाल।
के राणा मगर
लाना मुगाल।
हो र? अनि म को हजुरको?
म त आमा, तिमी छोरा।
ए आमा, मम्मी
अनि उता को हो त नि हजुरको?
मम्मी
मम्मी, मम्मी,
उता
मम्मी, हजुर मम्मी, यो छोरा, म छोरा
अत्ते म खुट्टाले देखाउने होइन हो कि होइन? हो कि होइन है?
हो।
म त मम्मी।
मम्मी मम्मी नमस्ते मम्मी। सन्चै हुनुहुन्छ?
सन्चै।
ए खोइ त हजुरको बुढा खोइ?
बुढा घर।
घर छ बुढा? ए बाइकमा जाने?
ल ल बाइकमा बसौँ ल। ए ल ल ल ल ल ल हुले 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 हुले। ल यो हाम्रो डट बाइकमा अहिले हाम्रो साहिल राणा मगर बसिराखेको छ। हे ल चलाउनु, ल बाइक चलाउनु।
ल
है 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 हाम्रो डट बाइक हो यो है। विगत लामो समयदेखि यो बाइकलाई मैले चलायमान गर्दै आइराखेको छु। ल के बाइक हो बाबु यो? डट बाइक भन्ने। के बाइक रे यो? डट बाइक भन्ने। हाम्रो डट बाइक, हाम्रो डट बाइकमा बसिराखेको छ साहिल राणा मगर। साहिल हो कि होइन है नाम हो कि होइन? चाहिँ पुरै बाइक चलाउनमै मस्तै ध्यान खिचिराखेको छ। हल्लियो हल्लियो, ए डर लाग्दो रहेछ कि उनलाई।
भयो हल्ल्या
बाय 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 भयो हे भयो। चाबी दिनु रे। बाइक चलाउने हो? अरे अझ बाइक चलाउने हो? आउँछ? सक्छ सक्छ? कहाँ हो नि चाबी हाल्ने ठाउँ कहाँ हो? हिरो चाबी हाल्ने ठाउँ कहाँ हो? कहाँ हो चाबी हाल्ने? चाबी दिनु भन्छ। यो डट बाइकमा बसिराखेको छ है फुच्चे चाहिँ पुरा। र अहिले यताको चाहिँ मकैको बुट्टा यति अग्लो भइसकेका छन्, यहाँ देख्न सक्नुहुन्छ है। हाम्रो उता भने यत्रो यत्रो होला सायद अहिलेसम्म पनि, किनकि हामी अत्यन्त ढिलो लगाउँछौँ, त्यो नै एउटा मुख्य कारण बन्न सक्छ। आहे आहे
पछाडि बस्ने तिमी?
ल ल ल, हो यस्तो चलाक मान्छे आमा। ल सर को हो रे अगाडिको? को हो? को हो? अबे ल सरलाई समाउनु, च्याप्पै समाउनु, च्याप्पै, च्याप्पै हो त्यसरी। गुड गुड, हिँड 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 बाइक हिँड बाइक हिँड। त सिट प्वाल परेको हुनाले यो रातिको पानीले चाहिँ यो सिट भिजिराखेको छ, त्यहाँबाट सरलाई पुरै चिसो लागिसकेको छ।
के रे नबस्नु त नबस झर्ने झर्ने
आहे एहे ए एहे एहे ए
तपाईँ उता जानु
चलाउनु ल बाइक चलाउनु। हिँड्यो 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 हिँड्यो।
हालिदिउँ।
ओहो यो हाम्रो डट बाइकमा उभिएको को हो?
ऐ
ऐ ओ हिँड्छ
ल कबड्डी कबड्डी उता तल खेल्नु।
किन डराएको भनेको? ऐ
दिदी म दिदी, तिमी के हो त? मम्मी छैन? आज त झन् हिउँ त हिउँ।
थाहा छ? कहाँ तलसम्म छ होइन, तल्लैसम्म
हजुर। हे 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 हे।
हुन्छ बोस,
हिमालमा निकै मुनिसम्म हिउँ आइराखेको अवस्था छ।
हस् बोस, तल झर्नुहोस् बोस।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो डट बाइक यहाँ स्टार्ट भइसकेको छ। ए झन् बन्द पो भयो, गर्छु भनेको त बन्द पो भयो होइन। ट्याक्क लाएर र यहाँ एउटा तरकारीको पोका देख्न सक्नुहुन्छ है। हामी एकदमै मस्तैसँग खानपिन गरियो र यहाँ साथमा एक बोरा तरकारी छ। र अब हामी लाग्छौँ घान्द्रुकतर्फ है त। माथि छ सुन्दर र छोरा। बाबु यहाँ आउनु, यहाँ तल जाने जाने टिटिट जाने। ल आउनु ल। समाउनु त भिडियो।
हेलो हेलो हेलो, फेरि पुरै म पानीमा डुब्ने थिएँ।
हेलो गरिदिनु, हेलो गरिदिनु।
हेलो,
स्याबास। We are dirt बाइकमा, डर्ट बाइक
ए यो यस्तो यार साथीहरू यार है।
भन्ने। हेलो, के हुँदैछ? Wow, good, very good.
सफा गर्दै
हो, ओके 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 okay. ल यहाँ भिडियोमा कैद हुँदैछ है, राम्रोसँग झार उखाल्ने। के गर्ने अबि? ए मलाई त है हिटा। ए ओइ त्यहाँ सफा गरेको खै त्यो झारू उखाल ल छिटो यसरी।
ल है, good good good.
सरले भ्लग बनाउनु। Hello sir. Hello sir.
Hello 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 ल ल ल ल ल ल।
Sir भ्लगमा हाल्नु म सर भ्लगमा हाल्नु, म हेर्छु है। म तपाईँलाई सर आयो भने सर अहिले हामी कहाँ जाँदैछौँ? फेरि सामान जानुपर्छ।
बाटो खुलेन।
अहिले भने हामी पुरा कोसेलीका साथमा स्कुलबाट बिदाई हुँदैछौँ। अरे के 3 दिनको लागि बिदाई
लेटर।
ल्यापटपमा छ। र अब हाम्रो 3 दिनको बसाइ आइतबार, सोमबार अनि मङ्गलबार चाहिँ पोखरामा रहनेछ। यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। र हामी भनेको चाहिँ हामी दुईजना नै, उहाँ निमाविबाट म प्राविबाट, हामी दुईजनालाई विद्यालयले सिफारिस गरेको छ कम्प्युटर ट्रेनिङको लागि। के कसो सर?
हजुर, एकदम एकदम एक्साइटेड फिलिङ भइरहेछ।
हो एकदम
अब अहिलेको जमानामा कम्प्युटर सिप एकदमै चाहिन्छ र त्यो मौका विद्यालयले जुराइदिनु भएको छ, त्यसको लागि धन्यवाद।
समय सापेक्ष हो।
र आशा छ कि हाम्रो कार्यक्रम एकदमै राम्रो हुनेछ।
Bye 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 bye. Okay, ल अहिलेको क्रममा भने हामी जानको लागि ट्याक्क लगाएर स्टेसनमा आइसकेका छौँ है। यात्रा हुन्छ अब आफ्नो घरतर्फ। ठिक।
अहिले हामी यो पोखरा महानगरपालिकाको अमरसिंह चोकमा आइपुगिसकेका छौँ। यो लावा लस्कर हामी देख्न सक्छौँ है। म छु यता। पानीले बिजोग गरायो नि साथीहरू, पानीले बिजोग गरायो है। अहिले त्यता परिराखेको छैन, तर यो सराङकोटसम्म आइपुग्दाखेरि हामीलाई पानीले निकै सतायो। अहिले म यो भीमात नगरपालिका स्थित यो मालेबगर भन्ने ठाउँमा आइपुगेको छु है। अहिले यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धेरै सुटकेसहरू, धेरै बाकसहरू हामी देख्न सक्छौँ। र आजको यो अहिलेको यो मोमेन्टमा चाहिँ हाम्रो ब्रिटिशे बाजे भनेर चिन्छौँ हामी हाम्रो गाउँघरमा चाहिँ। उहाँ चाहिँ पूर्व है ब्रिटिस आर्मी हुनुहुन्थ्यो है। अहिले उहाँ चाहिँ स्वर्गवास भइसक्नु भएको छ। भने उहाँले चाहिँ त्यो बेलामा गरेको योगदान, त्यो बेलामा चाहिँ उहाँले गर्नुभएको सङ्घर्ष है अनि सफलताले चाहिँ आज उहाँको परिवारले एकदमै सार्थकता, उहाँको परिवारलाई चाहिँ एउटा खुसी मिलेको छ है। यहाँले त्यो भन्दाखेरि धेरै कुरा बुझिसक्नु भएको छ। आज चाहिँ उहाँको श्रीमती यानि कि हाम्रो बजै कपुत्रा बजै र उहाँको कान्छा छोरा, मेरो सानोले चाहिँ पुसैँ पर्छ, कान्छा पुसैँ याम पुसैँ, उहाँहरू दुईजना चाहिँ युके प्रस्थान गर्दै हुनुहुन्छ। सर्वप्रथम त मेरो यस भिडियोबाट, यस ब्लगबाट उहाँको युकेको यात्रा एकदमै सुखद रहोस्, शुभ रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अब म एकछिनमा उहाँसँग पनि केही कुराहरू गर्नेछु र म पुसैसँग नै केही कुराहरू राख्न चाहन्छु। र सर्वप्रथम त यहाँको चाहिँ अब युकेको प्रस्थान हुँदैछ, मेरो तर्फबाट धेरै फेरि पनि हार्दिक शुभकामना, यहाँको युकेको बसाइ सुखद रहोस् भन्न चाहन्छु। र तपाईँलाई अन्त्यमा के कस्तो लागिराखेको छ?
मलाई चाहिँ मेरो बुवाको मेहनतको फल अहिले लङ टाइम पछि पाएको छ, मलाई खुसी लाग्यो र मेरो फ्यामिलीलाई पनि आउने समयमा राम्रो हुनेछ भन्ने विश्वास गरेको छु।
अच्छा,
र छोटो समय लामो सम्झना हामीमा रहिरहनेछ होइन, किनभने हामी भनेको मानवताको हिसाबले पनि हामी नजिक छौँ र आउने दिनहरूमा पनि अझ योभन्दा नजिक हुन चाहन्छौँ।
अच्छा, एकदमै एकदमै हुन्छ हजुर, अच्छा
र आउने दिनहरूमा पनि जति पनि मेरो फ्यामिली छ सबैलाई सक्सेस र मेरो वातावरण जति पनि गाउँमा हुन्छ, मेरो फ्यामिली ब्याकग्राउन्ड जति पनि गाउँले हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै सम्झना रहिरहेको छ भन्न चाहन्छु।
अच्छा, सम्झना।
र मेरो मातृभूमिलाई मैले भुलेको चाहिँ छैन, म फर्केर पनि आउनेछु भन्न चाहन्छु।
हामी भौतिक रूपमा टाढा रहे तापनि आत्मीय रूपमा रहनेछौँ है।
आत्मीय रूपमा हामी यहीँ नजिकै छौँ होइन, जति दूरी छ त्योभन्दा नजिक हामी छौँ, हाम्रो मन होइन।
ओ एकदमै र हस्, हार्दिक धन्यवाद छ।
ल
र फेरि पुनः अन्त्यमा पनि यहाँको सुखद यात्राको कामना व्यक्त गर्न चाहन्छु है त।
धन्यवाद।
र यता नानीहरू पनि केटिएमसम्मको प्रस्थान हुँदैछ। Hello hello hello, good good good. यता हाम्रो सालीज्यू अनि गणेश भाइ है, सुरज। र अहिले चाहिँ हाम्रो यो टोलको केही आत्मीयताको रूपमा केही चाहिँ छिमेकीहरूले चाहिँ सुखद कामनाको लागि आउनु भएको छ। सृष्टि हेलो हेलो, ए हाम्रो भान्जी। अनि यता फेरि पुनः विपरीत यता देख्न सक्नुहुन्छ। हेलो हेलो सन्जु भाइ अनि सालीज्यू यता है। हे ल गुड गुड गुड। अनि हो त हाम्रो साइला पुसाइ, हेलो हेलो हेलो। र यता हाम्रो फुपू हुनुहुन्छ, फुपू दिदी, अनि यता निमा। र यता फेरि हाम्रो फुपू नै हुनुहुन्छ, फुपूहरू नै। ए हे बाबु ल ल, ओहो फुच्ची फुच्ची नानी, के राप्चल नानी फेरि अबे रोशन भाइ हेलो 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 कता हो? ल यताले चाहिँ हाम्रो बजै अनि पुसै भोजन ग्रहण गर्दै हुनुहुन्छ। बजै खाना खाँदै हुनुहुन्छ? ल हुन्छ हुन्छ। पुसै हुनुहुन्छ, जेठा पुसै पपु, हाम्रो माइली पपु। ओके
No entry, no entry, where?
यो समातो बाबु
जय मान्छे।
नरोइदेऊ न प्लिज। आयो नि मम्मी, यो मेरो कानको जरम खाने भयो के।
खै मै कुमार त कान्छी।
81 घन्टा चिन थाले कुसे
मम्मी र अन्त मम्मी र आने म भेटेको छु।
गाँठो फसाएको त
आयो मम्मी
क्या
बिजेर आमा
फसाएको
ए
कस्तो आँखामा हो त्यो।
गाँठो फसाएको त ल गाँठा बोका अब बिहे गर्नु पाउनु बन्धनबाट छुट्टी।
नरौ न ए भगवान् बेना एकछिन
एकछिन म उता जान्छु।
मलाई दाजु बुढा भएको जस्तो देखेको
किन म घर जान्छु। आया ए नि
के भयो त?
नानी कपाल आयो कि
खै त दिदी निस्केन।
अब मलाई नमानेको नि नचिनेको।
खै भ्लगर, खै भ्लगर ल
आइ यसले मेरो
त भ्याउनु।
म चाहिँ फेरि पनि युकेको सुखद अनि लाभदायी यात्राको कामना छ है। राम्रोसँग जानु होला। हामी भौतिक रूपमा मात्रै टाढा हुने हो, आत्मीय रूपमा चाहिँ हामी एकदम नजिक रहन्छौँ। म चाहिँ जिम गर्नु त्यो सचिन ब्याङ्कका एउटा फोटो
भिडियो कट गर्ने।
चाहिँ रानी भयो
फोटो अरे फोटो।
त्यसबाटै मिल्छ, त्यसबाट क्लिक गर त।
ए ए अँ यसमा।
त्यसबाट।
बिरुवा
यस भएछ।